तो साथीहरु हेर्नुस्, यहाँ पुलिसहरुको यो सबै यतातिर आगो लगाइदिएछन्। तो साथीहरु, हाम्रो देशमा के हुँदैछ हैन, यस्तो अब के भइसक्यो साथीहरु हैन। नमस्ते साथीहरु, अनि फेरि पनि welcome छ हाम्रो नयाँ भिडियोमा। साथीहरु, आजको भिडियो हेर्नुस्, हाम्रो पसलमा साथीहरु अब आजदेखि सामान आउन सुरु भइसक्यो। हेर्नुस्, भर्खर एक पोका झरिसक्यो हाम्रो पसलमा, अब आउँदैछ बिस्तारै।
मैं नहीं दिखाऊंगा।
सामान हेर्नुस्, आज मतलब सुरु भइसक्यो आजदेखि, अब नयाँ नयाँ सामान आउँदैछ है, नयाँ नयाँ सामान आउँदैछ। तो साथीहरु, अहिले बाउनियाको हाल यस्तो छ साथीहरु, हेर्नुस्। यतातिर पुलिसहरू छन् साथीहरु, हेर्नुस्, यतातिर पुलिस छन्। ए हेर्नुस् साथीहरु। तो साथीहरु हेर्नुस्, यहाँ पुलिसहरुको यो सबै यतातिर आगो लगाइदिएछन्। ए हेर्नुस्, यहाँनिरको साइन मतलब बोर्ड थियो साथीहरु। साथीहरु हेर्नुस्, बाउनिया बजारको हाल अहिले यस्तो छ। ए हेर्नुस्, कति धेरै छन्।
साथीहरू हेर्नुहोस्, पुलिस बीच चाहिँ यता पल्टाएर सबै आगो लगाइदिएछन्। हेर्नुहोस्, यस्तो भइसक्यो बाउनियाको हाल साथीहरू। पुरै बजार दोकान बन्द छ। हेर्नुहोस्, पुरा सुनसान छ। म चाहिँ अहिले घर जाँदैछु साथीहरू, दोकान बन्द गरेर। तो साथीहरू, म चाहिँ बजारबाट घर आइसकेँ। घर आएर पनि म चाहिँ एकछिन अब यस्तै घुमिरहेको छु भनेपछि मासु लिन गइरहेको छु साथीहरू। अब बिदा भइसक्यो, बजार सबै बन्द भइसक्यो, त्यही भएर म एकछिन यता बासकोती गाउँतिर जान लागेको छु। अहिले म चाहिँ बाटोमा छु। ए हेर्नुहोस्, सुनसान बाटो छ अनि क्या दामी मौसम छ अहिले, घाम पनि छैन साथीहरू। हेर्नुहोस्, अगाडि अगाडि चाहिँ घोडा टाँगा जान लागेको छ। म चाहिँ साइकलमा छु साथीहरू, जाँदैछु। एकदमै शीतलो हावा आउँदैछ। हेर्नुहोस्, म चाहिँ यहाँ पुल पुगिहालेँ। हेर्नुहोस्, तल नाला छ, एउटा घोडा यहाँनिर छ साथीहरू। ए हेर्नुहोस्, चढिरहेछ है। तो साथीहरू, हाम्रो देशमा के हुँदैछ हैन, यस्तो अब के भइसक्यो साथीहरू हैन। जता हेऱ्यो उतै साथीहरू यो के भन्छन् आन्दोलन, अनि यति धेरैजना साथीहरू चोट लागेर गोली खाएर साथीहरू आफ्नो ज्यानसम्म गुमाइसके साथीहरू। जसले आफ्नो ज्यान गुमाएछ साथीहरू, तिनीहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु साथीहरू होइन। तर अब हाम्रो देशमा यस्तो अवस्थासम्म आइसक्यो, अब नेताहरूको कारणले हो कि कसको कारणले हो होइन, हामी चाहिँ जनताहरू के गर्ने, यस्तै छ, यस्तै छ, हाम्रो भनेको केही लाग्दैन। अनि यस अब जतातिर छ साथीहरू आन्दोलन, अनि सबैतिर एकदमै गाह्रो भइसक्यो नेपालतिर। नेपाल देश कहाँ जान लाग्छ, कुन बाटो जान लाग्छ साथीहरू। यस्तो समस्या, यस्तो देश त कहिलेसम्म यस्तो समस्या आएको थिएन हाम्रो देशमा, अहिले चाहिँ यस्तो भइसक्यो। एकदमै सुनेर देखेर तनाव हुन्छ साथीहरू। ओ साथीहरू, म चाहिँ मासु लिने ठाउँमा आइसकेँ। ए हेर्नुहोस्, यो चाहिँ ब्रोइलरको मासु। मलाई ब्रोइलर मन पर्दैन खासै, त्यही भएर साथी म चाहिँ बङ्गुरको मासु लग्नेछु।
अब आया ना लाइन पे।
साथीहरू, हाम्रो गाउँ ऊ हेर्नुहोस्, पानी ट्याङ्की छ त, ऊ त्यहाँ हो हाम्रो गाउँ। म चाहिँ यति टाढा छु साथीहरू मासु लिन। मासु लिन यहाँ छु साथीहरू, यहाँ बासकोती गाउँ ऊ त्यहाँ गएको थिएँ, त्यहाँबाट आइहालेँ। त्यहाँबाट आएर पनि अब हाम्रो गाउँ ऊ त्यहाँ छ साथीहरू, ऊ त्यहाँ थोरै देखिन लाग्छ पानी ट्याङ्की, त्यहाँनिर हाम्रो गाउँ छ। यो बाटो जानुपर्छ, पिचै पिच छ, बाटो त राम्रो छ। यो हेर्नुहोस्, मासु चाहिँ साथीहरू काटेर ए छिट्नीमा अगाडि टोकरीमा छ साथीहरू।
पूछा, पूछा मैंने कुछ?
तो साथीहरू, म चाहिँ एकछिन यहाँ छायामा, हेर्नुहोस् रुखको छायामा एकछिन म यस्तै रोकेछु साथीहरू। एकदमै घाम लागिसक्यो, पसिना आइसक्यो यति टाढाबाट मासु लिन आएर। यो हेर्नुहोस्, एकदमै राम्रो बाटो छ साथीहरू, किनार किनारमा यसरी सेतो सेतो फुल फुलेको। अब म चाहिँ जान लागेँ साथीहरू। हेर्नुहोस्, साइकलमा बिस्तारै बिस्तारै जान लागेँ। हेर्नुहोस्, राम्रो बाटो छ होइन, एकदमै दुईटैतिर फुल फुल सेतो सेतो, अनि राम्रो ठाउँ छ। म चाहिँ साथीहरू बाटो नभएको घरनिर पुगिसकेँ। यी हेर्नुहोस्, यो घरमा जाने बाटै नै छैन साथीहरू। हेर्नुहोस्, यो घरमा जाने कुनैतिरबाट बाटो छैन। हेर्नु, बिचमा छ, खेतको बिचमा यो घर। हेर्नुहोस्, कतैतिर पनि बाटो छैन। म चाहिँ यहाँनिरै पुगेछु। आफ्नो गाउँ, हाम्रै गाउँमा छ साथीहरू यो घर चाहिँ।